नबोलेर हो कि, हो तिम्रै यादले सताउँदैछ नबोलेर हो कि, उकुस मुकुस भयो यो दिल नखोलेर हो कि। नमस्कार, साहित्यिक अभिवादन। आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रममा म प्रवेश गरिसकेकी छु। यति बेला तपाई हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा तपाईको रचना हाम्रो आवाज कार्यक्रम। हरेक 15-15 दिनमा 6 जना साहित्य सर्जकहरुको रचना वाचन गरी तपाईहरु माझ ल्याउने क्रममा आज पनि म मनीषा प्रसाई उपस्थित भइसकेकी छु। तपाईहरुका मिठा र रसिला सिर्जनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कार्यक्रम तपाईहरुलाई कस्तो लाग्दैछ सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईहरुको सल्लाह सुझावलाई शिरोपण गर्दै हामी अगाडि बढ्नेछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ मन परे लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामीलाई पहिलो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ बझाङबाट नरेन्द्र बिष्टज्यू। गजल, उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। जिन्दगीको कार्यालयमा यस्तो परीक्षा हल छ, जिन्दगीको कार्यालयमा यस्तो परीक्षा हल छ, जहाँ परिश्रम सधैँ हाजिर छ, सफलता गयल छ। जिन्दगीको कार्यालयमा यस्तो परीक्षा हल छ। बुझ्दै बुझिन प्रेमीले प्रेमिकालाई यस्तो भन्दै थियो, बुझ्दै बुझिन प्रेमीले प्रेमिकालाई यस्तो भन्दै थियो, तिमी आऊ घरमा म बा भए पनि छेउमा जङ्गल छ, जहाँ परिश्रम सधैँ हाजिर छ, सफलता गयल छ। सुन हिजोकै सबुत दिनु बलात्कार बालिकालाई, सुन हिजोकै सबुत दिनु बलात्कार बालिकालाई, ए अदालत यो फाइल त केरमेट छ फेरबदल छ, तिमी आऊ घरमा बा भए पनि छेउमा जङ्गल छ। सलाई यतै छ उपहारमा पराल पनि आइसक्यो, हो सलाई यतै छ उपहारमा पराल पनि आइसक्यो, काम सम्पन्न नहुने भयो नजिकै दमकल छ, ए अदालत यो फाइल त केरमेट छ फेर बदल छ। समतल सोच्यौ, समतल सोच्यौ खुसी भयौ तर यो कुरा बुझेनौ, समतल सोच्यौ खुसी भयौ तर यो कुरा बुझेनौ, म बस्ने ठाउँ बीच भिरमा बनाएको समतल छ, काम सम्पन्न नहुने भयो नजिकै दमकल छ। म गजलको अन्तिम शेरमा छु। ल त परेको छ साँझ, साँझ मात्रै पिउँछु प्रिया, ल त परेको छ साँझ, साँझ मात्रै पिउँछु प्रिया, मेरो घरकै अगाडि साहुनीको भट्टी पसल छ, म बस्ने ठाउँ बीच भिरमा बनाएको समतल छ। ए अदालत यो फाइल त केरमेट छ फेर बदल छ। जिन्दगीको कार्यालयमा यस्तो परीक्षा हल छ, जहाँ परिश्रम सधैँ हाजिर छ, सफलता गयल छ। बझाङबाट नरेन्द्र बिष्टज्यूले पठाउनु भएको यति मिठो गजलपछि हामी पुनः अर्को दोस्रो रचना पठाउनु भएको छ। धनगढी कैलाली हाल कुवेतबाट अमर खडका ज्यूले उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छ। सिरिया जस्तै भयो सुडान जस्तै भयो, सिरिया जस्तै भयो सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो, सिरिया जस्तै भयो सुडान जस्तै भयो। हजारौं पीडा अनि त्रासले त्रसित यो मन, हजारौं पीडा अनि त्रासले त्रसित यो मन, हरियाली हराएको रेगिस्तान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। वर्षौं वर्षौंदेखि घर बनाउने मेरो सपना पनि, वर्षौंदेखि घर बनाउने मेरो सपना पनि देश बनाउनेहरूको उखान जस्तै भयो, देश बनाउनेहरूको उखान जस्तै भयो, हरियाली हराएको रेगिस्तान जस्तै भयो। तिम्रा स्पर्शले कुल्चिएका डोब पनि, तिम्रा स्पर्शले कुल्चिएका डोब पनि यो छातीमा नमेटिने निशान जस्तै भयो, देश बनाउनेहरूको उखान जस्तै भयो, हरियाली हराएको रेगिस्तान जस्तै भयो।
म गजलको अन्तिम शेरमा छु। जो आउँछन् सहजै खुसी भएर जान्छन्, जो आउँछन् सहजै खुसी भएर जान्छन्, तिम्रो मन खेलौनाको दोकान जस्तै भयो, तिम्रो मन खेलौनाको दोकान जस्तै भयो, यो छातीमा नमेटिने निशान जस्तै भयो, देश बनाउनेहरूको उखान जस्तै भयो, सिरिया जस्तै भयो, सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। तपाई यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाली युट्युब च्यानल, म मनीषा प्रसाईको साथमा। यति मिठो गजल पठाई हामीलाई यति धेरै माया गर्नुभएकोमा अमर खड्काज्यूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई यस कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ झापाबाट कुमारी चेम्जोङले। उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। के के बहानामा आउँछ कसैको याद पनि, के के बहानामा आउँछ कसैको याद पनि, आउँछ याद बोकेर खडेरी यो बर्सात पनि, के के बहानामा आउँछ कसैको याद पनि। जा भन्नु अर्को चुपचाप जानु टुङ्गिन्थ्यो सबै, जा भन्नु अर्को चुपचाप जानु टुङ्गिन्थ्यो सबै, सम्बन्ध टिक्ने आधार भो हाम्रो विवाद पनि, आउँछ याद बोकेरै खडेरी यो बर्सात पनि, के के बहानामा आउँछ कसैको याद पनि। स्वतन्त्र उड्ने चरा झैँ म खुसी हुनै सकिन, स्वतन्त्र उड्ने चरा झैँ म खुसी हुनै सकिन, हुन त भएकै हुँ तिम्रो मनबाट आज पनि, हुन त भएकै हुँ तिम्रो मनबाट आज आजाद पनि, सम्बन्ध टिक्ने आधार भो हाम्रो विवाद पनि, आउँछ याद बोकेरै खडेरी यो बर्सात पनि। म गजलको अन्तिम शिरमा छु। यो मुटु रेट्न नै गर्वले जिएको छ के गरौँ, यो मुटु रेट्ने नै गर्वले जिएको छ के गरौँ, भन्न त न्याय दिलाए भन्छ जल्लाद पनि, भन्न त न्याय दिलाए भन्छ जल्लाद पनि, मेरै मात्र पोखिनु पर्ने प्रेमको उन्माद पनि, हुन त भएकै हुँ तिम्रो मनबाट आजाद पनि। देखि तिमीलाई छल्किने मन सबको होला, देखि तिमीलाई छल्किने मन सबको होला, मेरै मात्र पोखिनु पर्ने प्रेमको उन्माद पनि, मेरै मात्र पोखिनु पर्ने प्रेमको उन्माद पनि, हुन त भएकै हुँ तिम्रो मनबाट आजाद पनि। के के बहानामा आउँछ कसैको याद पनि, आउँछ याद बोकेरै खडेरी यो बर्सात पनि। यो मिठो गजलको लागि कुमारी चेम्जोङज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमको मध्यतिर आइसकेकी छु। हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ। 5 खाल 6 3 3 पिप्लेबाट मिना चौलागाईंले र उहाँका तीन मुक्तकहरू यसरी सुरुवात हुन्छन्। पहिलो मुक्तक छ, मिठो बन्न आलुले पनि तातो तेलमा तारिनुपर्छ, मिठो बन्न आलुले पनि तातो तेलमा तारिनुपर्छ, फलाम काट्न फलामले फलामसँगै धारिनुपर्छ। कहाँ हुन्छ र महत्त्व धेरै सजिलै पाइने चिजको, कहाँ हुन्छ र महत्त्व धेरै सजिलै पाइने चिजको, टल्कनलाई सुनले पनि आगोसँग खारिनुपर्छ, मिठो बन्न आलुले पनि तातो तेलमा तारिनुपर्छ। दोस्रो मुक्तक, दिन जस्तै हो यो जिन्दगी पनि ढलेर सकिन्छ, दिन जस्तै हो यो जिन्दगी पनि ढलेर सकिन्छ, कहिले अरूलाई कहिले आफैलाई छलेर सकिन्छ, कहिले अरूलाई कहिले आफैलाई छलेर सकिन्छ, मृत्युलाई नै आफ्नो वशमा पार्ने चाहना पाले पनि, मृत्युलाई नै आफ्नो वशमा पार्ने चाहना पाले पनि, आखिर सिर्फ केही भारी दाउरामा जलेर सकिन्छ, दिन जस्तै यो जिन्दगी पनि ढलेर सकिन्छ। तेस्रो मुक्तक, बेइमानीको डोरी बाट्नेहरू धेरै छन्, बेइमानीको डोरी बाट्नेहरू धेरै छन्, बनावटी प्रेम गफ छाट्नेहरू धेरै छन्, स्वार्थ पुरा नभएसम्म पाउमा झुकेर, स्वार्थ पुरा नभएसम्म पाउमा झुकेर इमानसँग छुरा साट्नेहरू धेरै छन्, बेइमानीको डोरी बाट्नेहरू धेरै छन्, बनावटी प्रेम गफ छाट्नेहरू धेरै छन्।
आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा मुक्तकहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई पाँचौं रचना पठाउनु भएको छ। तिलोत्तमा नपा 9 सरस्वती पथ रूपन्देहीबाट खगेन्द्र बस्यालज्यूले हाइकुहरू पठाउनु भएको छ र उहाँका हाइकु यसरी सुरुवात हुन्छ। पहिलो हाइकु, पैसा रुचिमा ख्याल गर परौला, पैसा रुचिमा ख्याल गर परौला कालो सूचीमा। दोस्रो, पलायो रुचि बनाउन सक्नु छ हरियो सूची, पलायो रुचि बनाउन सक्नु छ हरियो सूची। पवित्र, तेस्रो छ, पवित्र काम उसले जप्नु पर्दैन ईश्वर नाम, पवित्र काम उसले जप्नु पर्दैन ईश्वर नाम। चौथो, ब्याज त पाए पिँढी कुर्नेहरूले सावा हराए, ब्याज त पाए पिँढी कुर्नेहरूले सावा हराए। देखिए, पाँचौं छ, देखिए फोटा श्रद्धायुक्त बिर्सिए अत्यन्तै खोटा, देखिए फोटा श्रद्धायुक्त बिर्सिए अत्यन्तै खोटा। यति मिठा मिठा हाइकुहरू खगेन्द्र बस्यालज्यूले पठाउनु भएको थियो र अब हामी अन्तिममा आइपुगेका छौँ। त्यसै गरी हामीलाई आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि अन्तिम रचना पठाउनु हुने स्रष्टा हुनुहुन्छ काठमाडौँबाट बद्रि उप्रेतीज्यूले 3 मुक्तक पठाउनु भएको छ र उहाँका मुक्तकहरू यसरी सुरुवात हुन्छन्। अरूको काँध चढेर अचानक तल खस्नुभन्दा, अरूको काँध चढेर अचानक तल खस्नुभन्दा, कर्मै दोषी मेरो भन्दै टाउको समाई बस्नुभन्दा, सद्भावले झुके राम्रो बेलैमा बुद्धि पुगे राम्रो, सद्भावले झुके राम्रो बेलैमा बुद्धि पुगे राम्रो, अरूको काँध चढेर अचानक तल खस्नुभन्दा, कर्मै दोषी मेरो भन्दै टाउको समाई बस्नुभन्दा। दोस्रो मुक्तक, जिउन जान्दा सुन्दर जीवन आहा भएपछि, जिउन जान्दा सुन्दर जीवन आहा भएपछि, कसले रोक्न सक्छ मनमा चाह भएपछि, ओठमा मुस्कान, ओठमा मुस्कान भर्नुपर्छ रमाइलो नि गर्नुपर्छ, जन्मेपछि मृत्यु निश्चित थाहा भएपछि, जिउन जान्दा सुन्दर जीवन आहा भएपछि। तेस्रो मुक्तक, सजाएका स्वप्नहरू उडी जान्छ हावासरी, सजाएका स्वप्नहरू उडी जान्छ हावासरी, किन होला पीडाहरू घुम्छ मेरै वरिपरि, मनमा कहिल्यै चैन छैन जे गरे नि खुसी भइन, मनमा कहिल्यै चैन छैन जे गरे नि खुसी भइन, वेदनाले घोच्छ मुटु छटपटिन्छु घरिघरि, सजाएका स्वप्नहरू उडी जान्छ हावासरी। आदरणीय दर्शकवृन्द, तपाईहरू अहिलेसम्म हेर्दै र सुन्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आजको यस कार्यक्रममा रचना पठाएर हामीलाई सहयोग पुर्याउनुहुने, विभिन्न विधामा कलम चलाउनुहुने सम्पूर्ण साहित्यिक मित्रप्रति हार्दिक आभार प्रकट गर्दै आशा छ तपाईहरूले पनि आफ्ना रचनाहरू एसएमएस वा कमेन्ट गर्न सक्नुहुनेछ। आजको यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने आशा लिएकी छु। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझाव र तपाईँका मनका कुराहरूलाई यहाँ राखिदिनुहोला, हामी अपेक्षा गर्छौँ। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा र रसिला गजल, कविता, मुक्तक र हाइकुहरू पठाउँदै गर्नुहोला भन्दै अहिलेको यो कार्यक्रमबाट भने प्रस्तोतामा मनीषा प्रसाईलाई बिदा दिनुहोस्। नमस्कार, फेरि भेटौँला।
नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला।